अब ल हेर्नुहोस् के रहेछ। 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오। दिएको चित्र हेर्नुहोस् र मिल्ने शब्द वा वाक्यलाई छान्नुहोस् भनेको छ। त्यहाँ के छ त? अघि नै मैले भनिहालेँ, यो के हो? यो फोहोर उठाउने भाँडो हो नि है। फोहोर उठाउने भाँडो भनेको के? फोहोर भनेको के? सुरेगी। अनि त्यो सुरेगी उठाउने भनेको के त? फात्ता होइन त। सुरेगी रुल फात्ता गर्ने भाँडो होइन त्यो। अनि फात्ता गरेर के त त्यो फेरि? त्यो खिगु पनि हो नि त। त्यसै तिनवटा जोडेर मिलायो के हो? सुरेगी, फात्ता, खिगु, तिनवटा मिलेर के भन्यो त? सुरे फाक्की, सुरे फाक्की गरेर के भयो त? सबैको अन्तिम अन्तिमको एक एकवटा अक्षर हटाएको हो नि त। सुरेगीको गी हटाएको, सुरे मात्रै राखेको, फात्ताको दा हटाएको, फात मात्रै राखेको, खिगुको गु हटाएको, के राखेको भने गी मात्रै राखेको। सुरे फाक्की त्यसरी बनायो तिनवटा वर्डबाट है। फोहोर उठाउने औजारबाट बनेको हो यो। भनेपछि यो के रहेछ त? सुरे फाक्की इम्निदा, सुरे फाक्की इम्निदा फोहोर उठाउने भाँडो हो। छा इम्निदा यो गाडी हो त, या चिया पनि त होइन, होइन? अनि सोनछाबी इम्निदा, सोनछाबी, सोनछाबी हो त? सोनछाबी पनि होइन। सोनछाबी भनेको के त? ह्यान्डल, ह्यान्डल भनेको। अनि सोनसुरे इम्निदा, सोनसुरे हो त यो गाडा हो त? त्यो पनि त होइन। भनिसकेपछि हो चाहिँ के त यो? सुरे फाक्की इम्निदा, सुरे फाक्की इम्निदा। अब 2 नम्बर हेर्नुहोस् त के रहेछ, के गरिराखेको छ यो मान्छे? यहाँ भित्रबाट बाहिरतिर गएको छ हो, अनि बाहिरतिर निस्किन लागेको छ। निस्किने भन्ने बित्तिकै, एक्जिट भन्ने बित्तिकै हिजो हामीले भन्यो त्यहाँ ना हुनु पर्यो हो। एक्जिट भन्ने बित्तिकै ना हुनु पर्यो, अनि इन्ट्री भन्ने बित्तिकै के हुनु पर्यो त? थुर हुनु पर्यो नि है। यी दुईटा चिज त चाहियो नि, कि ना चाहियो कि थुर। अब यो त भित्रबाट बाहिर निस्किन लागेको छ, त्यो एक्जिट हुन लागेको छ भने केवाला चाहियो? नावाला चाहियो। ना अब गादा हो कि ना ओदा हो त यो? कसलाई हेर्ने त? यो यासवाला मान्छे, यसको उइछीवाला मान्छेले हेर्ने हो नि त, यसलाई हेर्ने हो नि त हो। यो तिर आएको छ नि त, यो तिर आएको छ नि त। भनेपछि यसलाई के भन्छ? ओदा भन्नु परेन। भनेपछि के भन्नु पर्यो यसलाई अब? ना ओगो इसुम्निदा, ना ओगो इसुम्निदा, बाहिरतिर आइरहेको छ। यदि यो मान्छे यहाँ थियो भने के हुन्थ्यो? यो मान्छे अब नागागो इसुम्निदा हुन्थ्यो। के हुन्थ्यो? नागागो। किन? भित्रबाट बाहिरतिर गइरहेछ। अहिले गएको हो त, आएको हो नि त। भनेपछि के हुने भयो यसको एन्सर चाहिँ? ना ओगो इसुम्निदा। अरू त हुने कुरा भएन, मैले यसलाई भनिनँ। अब हामी 3 नम्बरमा हेर्नुहोस्। 다음 단어의 반대말은 무엇입니까? 무엇입니까? हो, यस्तै सजिलो खालको आउने हो क्या यो चाहिँ नि। एक्सट्रिमली भान्देमालहरू त तिनवटा त त्यो मिल्दैन, मिल्ने एउटा मात्रै मिल्ने खालको आउँछ क्या। तर हामी त्यसमा चाहिँ अल्मलिने मात्रै हो है। अब के भनेको छ हेर्नुहोस्, छिमुल सादा भनेको छ। अब तपाईँले यो छिम देख्नु भएन, यो सादा मात्रै देख्नुभयो भने त अब तपाईँले यसको फान्दे के त? फिसादा। अनि त्यसरी चाहिँ यतातिर नहेरिदिने, सादा आइथ्यो मैले फिसादा हानेको, त्यो त बिग्रेको होइन भन्ने भएर हुन्छ त। सिङ्गो पढ्नु पर्यो नि त। त्यो सस्तो या महँगोको कुरा गरे हो त? छिमुल सादा भनेको चिम अथवा चाहिँ ब्यागेजहरू चाहिँ सस्तो छ भने हो त? होइन नि त। के भने त्यो? त्यो त थोङ्सामा आयो नि। अब सादा थोङ्सामा आइसकेपछि त्यो त त्यो चाहिँ हेङ्यु भयो नि त, त्यो त कार्य भयो नि, हेङ्गु भयो नि त। भनेपछि के भयो त अब चाहिँ छिमुल सादा ब्यागेजिङ गर्नु अर्थात् चाहिँ ब्यागहरूलाई के गर्नु त? प्याक गर्नु भन्यो भने है। भनिसकेपछि यसको चाहिँ ब्यागलाई प्याक गर्नु भन्ने कुराको फान्देमाल के हुन्छ त? फोजाङ आधा प्याक गर्नु हुन्छ अरे, हुन्छ त? त्यो त फिसुदा आधा पो भयो है। अनि अर्को के छ फेरि? फिसादा महँगो हुनु हुन्छ त? ब्याग प्याक गर्नु भनेको छ अनि महँगो हुनु भनेर भयो त? त्यो पनि त भएन। अनि अर्को फुरुदा बोलाउनु हुन्छ त वा गाउनु हुन्छ त? त्यो पनि भएन। भनेपछि के चाहिँ हुने रहेछ त? फुल्दा भन्ने भयो। के भयो? फुल्दा। फुल्दा भने के गर्नु? फुल्दा भने के गर्नु? खोल्नु। छिमुल सादा भनेको ब्यागेज बन्द गर्नु अथवा ब्याग लगेजहरू प्याकिङ गर्नु। अनि फेरि छिमुल फुल्दा भनेको लगेजलाई के गर्नु? खोल्नु। भनेपछि एन्सर कुन रहेछ त? 4 नम्बरको रहेछ। अब हेर्नुहोस् है, अब हेर्नुहोस् त, 다음 단어와 관계 있는 것을 무엇입니까? दिएको शब्दसँग सम्बन्धित भएको कुरा के हो भन्छ। पहिला हेरौँ हामी यहाँ ओल्लिदा। ओल्लिदा भने के गर्नु? कुनै कुराहरू राख्नु, उठाएर राख्नु पनि हो, हो, बढाउनु पनि हो। हो, यो त बहुअर्थी शब्द हो नि त, यो बहुअर्थी शब्द हो। अनि देरिदा भनेको पनि त्यही तल राख्नु या झर्नु वा घटाउनु हो। हो, अर्को फात्ता भनेको लिनु वा पाउनु हो। अनि अर्को ख्यदा भनेको स्विच अन गर्नु हो, ख्यदा हो। त्यो भनेको के हो त? स्विच अन गर्नु हो। अब हेर्नुहोस् के रहेछ, यहाँ के छ हेर्नुहोस् त, वलगुप भनेको छ। वलगुप भने के? तलब। तलब के हुन्छ अब? तलब ओलिदा पनि हुन्छ, नेरिदा पनि हुन्छ, फात्ता पनि हुन्छ, तिनटै हुन्छ नि हैन। वलगुप त के हुने रहेछ त? तिनटै हुँदो रहेछ मासिक तलब त। अब अर्को हेर्नुहोस्, छिफ। छिफ भनेको जिफ, छिफ भनेको यही जिफ, यो हामीले चाहिँ जिफ जिप भन्छौँ नि हैन, अथवा के भन्छ यसलाई चाहिँ, के हो यसको नाम? चेन, फस्नर, फस्नर, यो गाउँमा फस्नर भन्थ्यो नि हैन, यो फस्नर हो यो। अब यो छिफ भनेको के हो त? त्यही हो। भनेपछि अब त्यो चाहिँ के हुन्छ त? त्यो कि ओलिदा हुन्छ कि के हुन्छ? नेरिदा हुन्छ, अरू कुनै हुन्छ त? अरू त हुँदैन। भनेपछि अहिलेसम्म अब यो त यहाँबाट काटियो, यो पनि काटिसक्यो, यो दुईटा त काटिसक्यो नि त, क्रमैसँग काट्यो नि। अब हेर्नुहोस्, उम्सिक, उम्सिक, उम्सिगुल ओलिदा, उम्सिगुल नेरिदा, उम्सिगुल नेरिदा हुन्छ, खाना झार भन्ने हुन्छ त। उम्सिगुल ओलिदा भनेको खाना माथि राख्नु वा खाना चढाउनु भनेको होइन हो। हामीले के भन्छौँ त? छङसङ सुरब के मान्दन उम्सिगुल ओल्लिगो भन्छौँ नि। त्यो भनेको के गरेको? खाना चढाएको भनेको के, खाना पितृहरूलाई खाना चाहिँ राखिदिएको भनेको हो नि त। अब नेरिदा भनेर पढाएको त छैन नि त। भनेपछि हामी उम्सिकसम्म आइपुग्दाखेरि अब ओल्लिदा हो भन्ने कुरामा पुग्यौँ, किन तिनैवटा एक्जिट भइसक्यो नि, तिनैवटा हटिसक्यो नि हो। अब न चौथो ले चाहिँ त्यो पनि हटाइदिन्छ कि, हेरौँ के छ। स्विची, स्विची भनेको स्विच, स्विच के हुन्छ? ओल्लिदा नि हुन्छ, नेरिदा नि हुन्छ, ख्यदा नि हुन्छ। भनेपछि ओल्लिदा त हुने रहेछ नि त हो। भनेपछि सबैलाई हुने चिज चाहिँ कुन चाहिँ रहेछ त? ओल्लिदा रहेछ। भनेपछि मान्नुन थापी मे बनिदा इलबन इम्निदा। बुझ्नुभयो? बुझ्नुहुन्छ? ल त्यसो हो भने 5 नम्बर हेर्नुहोस् त के रहेछ। वानजनी, वानजनी भने के? पूर्ण रूपमा हो, पुरै भने के? वानजनी है। अब फारो भने के? सिधै, डाइरेक्ट, त्यही भने होइन। अनि सालचाक भने के? हलुका गरी हो। अनि साङदे फ्यन भने के? विपक्षीतर्फ, विपक्षीतर्फ। ल अब यति चारवटा मिनिङ थाहा भएपछि अब हामी हेरौँ के रहेछ। हाङ्गुके कोरियाको सुलजारी एजरेसनुन कोरियाको रक्सी खाने स्थानको मर्यादामा चाहिँ हो, मर्यादामा चाहिँ अरुण आफेस आदरणीय व्यक्तिको अगाडि, मान्यजनको अगाडि सुरुल मासिल्ती रक्सी पिउने बेलामा खोगेरुल शिरलाई dot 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 यपुरो थोल्यस dot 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 साइडतिर घुमाएर घुमाएर मासिनुन गसी पिउने कुरा चाहिँ हेर्यो यगेजिम्निदा हो, मर्यादित रूपमा बुझिन्छ, चिनिन्छ वा सोचिन्छ हो वा मानिन्छ। भनेपछि कसरी त? सालचाक हलुका गरी वान्जनी भन्यो भने तिमी पुरै उता फर्काउ त मुन्टो, वान्जनी त्यति होइन, पुरै पुरै वान्जनी, त्यो त यफुर हो नि। वान्जनी भनेको पुरै यसरी यता छ यो जिउ उतातिर वान्जनी पुरै हो। फारो भनेको त सिधै भइहाल्यो नि है, फारो घुमाएर हुन्छ त हुँदैन। अनि अरू के छ त फेरि? साङदे फेन, साङदे फेनतिर घुमाउने भने साङदे फेन त्यही अगाडितिर छ त नि, साङदे फेन भने आफ्नो अगाडितिरको होइन भने त्यो पनि मिल्यो, मिलेन भनेपछि एन्सर चाहिँ के रहेछ त? हो, कोरियामा रक्सी खाने बेलामा ट्याक्क कपलाई यसरी उठाउने अनि यसो गरेर खाने, 2 कपसम्म हो, 3 कपबाट त उसलाई पनि लागिसक्छ। या सेकी धातो धातो भन्छ उसले होइन। अनि हामी हो साजङले मिचान आइगो छदो सारा मिचाना खेन्छाना भन्छ। अनि त्यस पछाडिबाट त अनि साझेनी हामजना आसे भन, हामजना आसे भन, साहुलाई त लाएर त यसो गरेर बोकेर लगेर गाडीमा हालेर घर लिएर जानु पर्थ्यो। अनि त्यस्तो हुन्छ है। कोरियनहरू त अनि स्वास्नी पीडित हुन्छन्, स्वास्नी नभएको मौका पाएपछि त यस्तो रक्सी खाइदिन्छन् तिनीहरूले, आम्मामामा साह्रो रक्सी खान्छन् हौ। ल ल यहाँनिर हेरौँ, 6 नम्बरको हेरौँ त के रहेछ त। यो फाकुदाबाट आएको फाक्वा छस भनेको छ। फाक्वा छस भनेको के भएको? साटी दिएर हो। अनि फिल्य छस भनेको सापटी दिएर, कुन छस भनेको छोडिदिएर, टुटाइदिएर, अनि खे छस खनिदिएर, खनिदिएर। अब हेर्नुहोस् के रहेछ त। छिनान खेउरोन गएको हिउँद चाहिँ 너무 추웠습니다। एकदमै के थियो त? चिसो थियो, चिसो थियो भने है त्यो। 다행히 धन्न, धन्न 회사 동료가 कम्पनीको सहपाठीले 전기 장판을 इलेक्ट्रिक हिटिङ म्याटलाई, 전기 장판 भनेको विद्युतीय तातो हुने म्याट हो, म्याट्रेस हुन्छ नि भुइँमा छाउने म्याट्रेसलाई dot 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 따뜻하게 지낼 수 있었습니다। हो, न्यानो गरी बिताउन सकेको थिएँ हो। 지낼 수 있었습니다, बिताउन सकेको थिएँ भनेपछि एन्सर के भयो? के भयो? फाक्क छस हो, फिल्य छस, फिल्य छस के गर त? धन्न साथीले विद्युतीय छाङफान चाहिँ मलाई सापटी दिएको भएर, सापटी दिनु भएर न्यानो गरी बिताउन सकेको थिएँ। बुझिन्छ? किनभने थाहा पाइयो? ल अरू कुनै लाग्छ जस्तो लाग्यो नि भनौँ, छ त कुनै लाग्छ जस्तो लाग्छ? लाग्दैन भने ठिक छ। ल अब यहाँबाट हेर्नुहोस् के रहेछ। माल्यो हागी भनेको समाप्त हुन, अनि खेङसिन हागी भनेको नवीकरण गर्न, थुङ्नोक हागी भनेको दर्ता गर्न, छाक्सङ हागी भनेको भर्न, फिलअप गर्न हो। बुझिन्छ यो चारवटा मिनिङ? अब हेर्नुहोस् त के रहेछ उतातिर। खेयाक्सए म्यङसी थोइन खिगानी, खेयाक्स भनेको सम्झौता पत्रमा, म्यङसी थोइन भनेको उल्लेख गरिएको, उल्लेख गरिएको हो। सम्झौता पत्रमा उल्लेख गरिएको खिगानी अवधि चाहिँ छिनाम्यन, छिनाम्यन के गर्यो भने क्रस गर्यो भने, क्रस गर्यो भने छादोङरो अटोमेटिक रूपमा, अटोमेटिक रूपमा dot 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 थोइमुरो हुने भएकोले, हुने भएकोले हो, हुने भएकोले गर्दा यन्जाङुल ओनहाम्यन थप गर्न चाहनुहुन्छ भने, थप गर्न चाहनुहुन्छ भने मिरी पहिले नै सिन्छङ हेया हान्दा के गर्नुपर्छ? निवेदन गर्नुपर्छ। एन्सर के? के हुन्छ त? अटोमेटिक रूपमा के हुन्छ? माल्यो हुने होइन त। भनेपछि अटोमेटिक रूपमा खेङसिन हुन्छ त। अनि अटोमेटिक रूपमा खेङसिन हुने भए त त्यसलाई चाहिँ थप्नु किन, के अरे चाहिँ किन यो मिरी सिन्छङ गर्नु पर्थ्यो त? पर्थ्यो त? पर्दैन थियो नि त। हेर्ने त्यसरी हो नि त। अनि के रहेछ त? छादोङरो अटोमेटिक रूपमा माल्यो हागी ते माल्यो हागी थोइमुरो के हुने भएकोले त? समाप्त हुने भएकोले, सकिने भएकोले हो। यन्जाङ्गुल ओनहाम्यन यदि थप गर्न चाहनुहुन्छ भने मिरी पहिले नै, त्यो सकिनुभन्दा पहिले, मिरी भने कहिले पछाडि सकिन्छ म्याद, त्योभन्दा अगाडि नै होइन, अगाडि नै के गर्नुपर्छ त? सिनसँग हे हाम्निदा के गर्नुपर्छ? निवेदन दिनुपर्छ। बुझिन्छ? बुझिन्छ यो कुरा? भनेपछि एन्सर के रहेछ? माल्यो हागी रहेछ। ल अब फेरि हामी 8 नम्बरमा जान्छौँ। 8 नम्बर के रहेछ भनेर हेरौँ त।
खर छुरागो, खर छुरागो, खर छुरागो भनेको के भनेको यो? के को आएको यो? खल्दाबाट आएको हो, अर्थात् खत्ताबाट भन्न नि मिल्यो। खत्ता भनेको हिँड्नुबाट, हिँड्नुबाट, हिँड्नु पनि चेन्ज हुन्छ नि हैन। भनेपछि खर छुरागो हिँडिदिनुहोस् भनेर, अर्थात् चाहिँ खर छुरागो अर्को चाहिँ झुन्डाइदिनुहोस् भनेर है, कुनै चिजलाई खल्दा झुन्डाइदिनु भन्ने हुन्छ नि हैन। अब अर्को फेरि खद छुरागो, खद छुरागो, खद छुरागो भनेको यहाँ चाहिँ के त? टिपिदिनुहोस् भनेर, उठाइदिनुहोस् भनेर हैन। अर्को थुङ्नोक हे थाल्लागो, दर्ता गरिदेऊ भनेर हो। अनि अर्को चाहिँ फोक्सा हे छुरागो, फोटोकपी गरिदिनुहोस् भनेर हो। बुझ्नुहुन्छ यति? अब हेर्नुहोस् यहाँनिर हामी इन्डाइरेक्ट स्पिचमा आइपुगेका छौँ। अब हामीले आय हे छुरागो र थाल्लागोको बारेमा पढाएको छ नि हो। थाल्लागो र छुरागो, हेर्नुहोस् है, कसैले आफ्नै लागि केही कुरा गरिदेऊ भनेर मागेको छ र त्यो कुरा अर्कालाई भनेको हो भने त्यो के हुन्छ? आय हे थाल्लागो हुन्छ। कसैले आफ्नो लागि नभई अरूको लागि केही गरिदिनुहोस् भनेर भनेको छ भने त्यो के हुन्छ? आय हे छुरागो हुन्छ। त्यो हामीले पटक पटक भनिसकेका छौँ। यो प्रश्न धेरै पटक हामीले भनिसकेका कुरा हो यो। अब यहाँनिर हेर्नुहोस् के रहेछ। हेवेसिरी 중요한 자료를 펼쳐 두었는데, हेवेसिल भनेको मिटिङ हलमा, मिटिङ हलमा महत्त्वपूर्ण छार्यो भनेको डेटा वा सामग्री, महत्त्वपूर्ण डेटाहरू वा के त सामग्रीहरू 펼쳐 두었는데 बिछ्याएर राखेको छ, फिजाएर राखेको छ भने हो। 펼쳐 두다 भने के गर्नु त? फिजाएर राखेको हुनु, त्यहाँनिर राखेको हुन्छ नि त, त्यहाँ यता उता उता यसरी राखेको हुन्छ नि होइन। त्यस्ता वस्तुहरू फिजाएर राखिएको भएर राखेको छ र थारुन थिमी सायङहागी जने अरू टिमले त्यहाँ त्यसरी राखेको छ, अरू टिम पनि त्यहाँ जान्छ नि त होइन। त्यो अरू टिमले प्रयोग गर्नुभन्दा पहिले नै डट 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 थोङ्योएगे फुथाक हेसुमनिदा डट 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 थोङ्योलाई अनुरोध गरे, थोङ्योलाई सहपाठीलाई के गरे? अनुरोध गरे। अब यसको मतलब उसको लागि सहयोग गरे हो, त्यो अरूको लागि हो नि त त्यो त हो। सहपाठीले पनि उसको लागि हो त, त्यो अरूहरू सबै टिमको लागिको थियो नि त त्यो होइन। भएको कारण उसले मेरो लागि म यस्तो व्यस्त भएँ, मेरो यो गरिदेऊ भने भए चाहिँ थाल्लाको हुन्थ्यो। तर त्यहाँ त सामूहिकताको अरूको कुरा भएकोले यहाँ के हुने भयो त? खद खद छुरागो, खद छुरागो थोङ्योएगे फुथाक हेसुमनिदा, सहपाठीलाई के गरे त? अनुरोध गरे। बुझ्नुहुन्छ? सजिलो छ यो। बुझ्यो भने सजिलो छ, बुझेन भने गाह्रो छ। आजको क्वेसनहरू सबै त्यस्तै त्यस्तै छ। बुझ्यो भने सजिलो छ, बुझेन भने के हो के हो अलिअलि धिरमिर धिरमिर। गाउँतिर पहिला पहिला एन्टिना राखेको कालो टिभी जस्तो होइन, गाउँमा त पहिला हुने नि कालो टिभी त हो होइन, यत्रो त्यो बोकेर हिँड्न नि, अहिले पनि मेरो घरमा छ त्यो ठुलो टिभी, त्यो बोकेर चोटाएर मुन्तिर झार्न नसक्ने खालको टिभी छ। त्यो चाहिँ के भन्थ्यो, अविरल बग्दछ इन्द्रावती भन्ने बिहिबार एउटा चाहिँ सिरियल आउँथ्यो क्या। त्यो चाहिँ हेर्नको लागि गाउँभरिको मान्छेहरू आउने, अनि मम्मीले माथिबाट मकै, अब बर्खाको बेला त्यो हिउँदको मकैहरू हुन्छ नि होइन, मकैहरू टक्क तल झारिदिने, अनि तिनीहरू मकै कोलो यसरी गेडा छोडाउँदै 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 हेर्थे। मकै त छोडाउनै नपर्ने कहिले नि, टिभी हेर्नेले छोडाएरै पुग्थ्यो मकै त नि, त्यस्तो हुन्थ्यो त्यो बेला। तर के गर्ने, एकजना मान्छे चाहिँ टोइलेटको माथि एन्टिना राखेको थियो, यता सार र उता सार, त्यसले बिचराले हेर्न नि पाउँदैन थियो, झिर्र गरिहाल्थ्यो होइन। त्यसरी हेर्नुपर्छ टिभी। खैर केही छैन, 9 नम्बर हेर। अब तिमीहरूले अहिले चाहिँ त्यस्तो टिभी हेर्दैनौ, बरु सुत्छौ तिमीहरू होइन। 9 नम्बरमा के रहेछ हेर, इन्छनकाजी छियाछल्लो खासै हो, इन्छनसम्म मेट्रो ट्रेनमा के गर्नुहोस् त? जानुहोस्। अनि इन्छन ओदिएस खिदारिल्कायो, अनि इन्छन कहाँ चाहिँ पर्खौँ होला त? खिदारिल्कायो, यस्तो हुनुपर्ने, यहाँनिर फुल स्टप भएछ। के छ अर्को? इन्छन छियाछल यगी ओदिएयो, अनि इन्छनको छियाछल यगको चाहिँ कहाँनिर हो? अनि के छ अर्को? इन्छन ओदी चुमेस धेरै थुरिल्कायो, इन्छनको कहाँतिर झारिदिउँ होला त? कहाँतिर झारिदिउँ होला त भनेको छ। अब माथि हेर्नुहोस्, सोनिम 어디로 모실까요? हो, 어디로 모실까요? कहाँसम्म लगिदियौँ भनेको चाहिँ हो। मोसिदा भनेर पढायो होइन हामीले? मोसिदा भन्ने त्यो चाहिँ हामीले उसको बारेमा पढ्दाखेरि त्यो खनिजहरूको बारेमा पढ्ने ठाउँमा चाहिँ फान्जाङनिमलाई लिएर आउँ भन्ने ठाउँमा थियो नि त मोसिदा। फान्जाङनिम बसे अल्कायो भन्ने थियो नि त त्यहाँनिर, फान्जाङनिमलाई लिएर आउँ त भन्ने थियो नि। हो, त्यसै गरी आएको। त्यो कसै आदरणीय मान्छेलाई आदरणीय ढङ्गले लिएर आउँ भनेर भन्दाखेरि प्रयोग हुने शब्द हो यो मोसिदा भन्ने चाहिँ। के भनेको छ? सोनिम 어디로 모실까요? सोनिम कहाँसम्म लगिदिउँ होला त भनेको। यसले के भनेको? कहाँसम्म लगिदिउँ होला त भनेर गाले भन्छ। नाले भन्छ इन्छनुरो खाजुसेयो, इन्छनतिर हिँडिदिनुहोस्, लगिदिनुहोस् हो, अर्थात् इन्छनतिर जाउँ भन्छ उसले है। अनि गाले के भन्छ? डट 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 भन्छ है। अनि फेरि नाले के भन्छ? इन्छन छियाछल역 근처에 세워 주세요। इन्छनको छियाछल역 मेट्रो ट्रेन स्टेसनको नजिकै नजिकै सेवा जुसेयो, रोकिदिनुहोस् भनेपछि के भन्नु पर्यो? हो, इन्छन 어디쯤에서 내려드릴까요? अनि इन्छनमा त भन्यो, इन्छनको चाहिँ कहाँनिर झारिदिउँ त, कहाँ कतातिर झारिदिउँ त भन्नु पर्यो नि। हो, इन्छन चाहिँ कतातिर चाहिँ झारिदिउँ होला त भनेपछि इन्छनको छियाछल역को नजिकै नजिकै झारिदिनुहोस् अर्थात् गाडी रोकिदिनुहोस् भन्नु पर्यो नि होइन। भनेपछि मिल्ने एन्सर कति रहेछ त? 4 नम्बरको रहेछ। अब 10 नम्बर, तिम्रो बहिनी चाहिँ कहाँ गयो?
अहिले आएन आउनु भनेको।
ए, आउने भनेको थियो, उठ्नै भ्याएन होला। जहाँ आइसक्यो अलि बिहान उठाउ 3 बजीतिर। अहिले मलाई त गोठालो बस्नु परेको छ, बेलुका 10 बजीसम्म, बिहान 3 बजे उठेर फोन गरेर उठाउनु परेको छ। कहाँ पढ्छौ त तिमीहरू त? हाम्रो पाला जस्तो मेहनत गर्ने कोही जन्मेन हो। हामीलाई त इक्जाम भनेपछि निन्द्रा अहिले पनि लाग्दैन मलाई। मैले अस्ति पनि तिमीहरूलाई भने नि, यो चोटिसम्म 4 चोटि 5 चोटि होला मैले 40 मिलाएर पास गरेको होइन। निदाउँछु, केही हेर्नुपर्ने छैन, भोलि त जाँच छ, 2 बजे बिउजेछु। यसो हेरेको मोबाइल यसो सारी सबै टपिक 1 देखि 60सम्मको टपिक हेरेँ, कुनै खोलाउनै मन लाग्दैन, हे के खोल्नु भनेर फेरि सुतेँ। आधी घन्टामा फेरि आँखा खुल्छ है, झ्यान जाँदा निन्द्रा लाग्दैन, न मोबाइल हेर्न मन लाग्छ त्यो भोलिपल्ट इक्जाम छ भनेपछि। तर अहिलेका विद्यार्थीलाई त्यस्तो नलाग्ने, साह्रो अल्छी हो, साह्रो अल्छी। हाम्रो पाला त म 8 कक्षादेखिबाट त झन्डै म धेरै समय त म 4-5 घन्टाभन्दा सुतिनँ होला 8 कक्षादेखिबाट। 8 कक्षाबाट त्यस्तो जोस लाग्थ्यो। म 8 कक्षा कति वर्ष थिएँ? 13 वर्षमा एसएलसी, 14 वर्षमा एसएलसी पास गरेको, 13 वर्षमा एसएलसी दिएर कति वर्ष हुन्छ 8 कक्षामा? त्यही 11 वर्षतिर हुन्छ होला होइन। अब त्यस्तो बेलामा हामीलाई त्यस्तो लाग्थ्यो। अब 11 वर्ष भनेको त यत्रो मान्छे त हो नि म, कहाँ म जम्मा चाहिँ 37 किलोको थिएँ एसएलसी पास गर्दाखेरि। अब 37 किलोको मान्छे कत्रो थियो होला त नि होइन। त्यो फोटो अहिले हेर्दा मै हो जस्तो लाग्छ त्यतिखेरको फोटो हेर्दाखेरि। तर पनि त्यस्तो जोस आउँथ्यो पढ्न। अहिले तिमीहरूलाई किताब कुन दिन कोरियन भाषा पास गर्नु र किताब जतिर ढ्याप हानेर पल्टाउँदै नपल्टाउने भन्ने लाग्यो होला होइन। अब मैले 2टा डिग्री सकेपछि अहिले म यहाँ चाहिँ कानुनको तयारीमा लागेको छु। अहिले म आफै फेरि पढ्नुपर्छ भनेर, तर तिमीहरूलाई लागेको छैन त्यो। पढ के पढ, जिन्दगीमा पढेको पाइन्छ, कुरा बुझिन्छ। गफ हान्न भयो भने पढ्नुपर्छ, गफ पढ्दैन पढी गफै आउँदैन। अनि आउँछ त नपढ्ने मान्छे गाउँको किसानले के गफ हान्नु बिचरा, त्यही फसलको कुरा गर्ने त हो नि होइन। त्यही भएर पढ्नुपर्छ। हेर, गफ हान्न भने पढ्नुपर्छ, जिन्दगीमा पढ्ने जति पढ। तर तिमीहरूले +2 गरेपछि जिन्दगीमा नपढ्ने सोचेको छौ। यहाँ ब्याचलर गरे भने मनी एउटा मात्रै होला छ त। अरूले ब्याचलर गरे छ छैन भने त मैले त्यो कसले ए मानन्दरले सक्यो, तिम्रो ब्याचलर सक्यो हो? मानन्दर र मणि दुइटा रहेछ भनेपछि यत्रो कक्षाभरिमा ब्याचलर पढ्ने चाहिँ दुईजना भेट्नु भने अनि यो दुर्भाग्यपूर्ण होइन त। मलाई एउटा थपेर तिनवटा बनाउनु पर्यो अब, अनि थपिदिनु त पर्यो फेरि। अनि ल यहाँ हेरौँ, तिमीले डिग्री चाहिँ गरेन, कहाँ ग्याप गरेर त? अनि पढ्नुपर्छ नि, पढ्न छोड्नु हुँदैन। पढ्ने कुराले मजा आउँछ कि गा भन्छ। अब यहाँ हेर्नुहोस् है, सिल्ले आम्निदा, सिल्ले आम्निदा भने के? एक्सक्युज मी भनेको माफ गर्नुहोस् भने होइन। एक्सक्युज मी, कृपया मलाई हेर्नुहोस् त भनेको, कृपया सहयोग गरिदिनुहोस् त भनेको। यो सिल्ले आम्निदालाई माफ गर्नुहोस् भने होइन। सिल्ले आम्निदा भनेको ऊ मान्छेलाई कसैलाई उसबाट केही काम लिने बेलामा हामीले बोलाउने शब्द हो यो है। त्यो भनेको माफ गर्नुहोस् भन्ने हो त, कृपया मलाई सहयोग गरिदिनुहोस् भने त हो नि। कहीँ हामीले बाटोमा एक्सक्युज मी भनेको कृपया मलाई सहयोग गर्नुहुन्छ त, म यहाँबाट त्यहाँ जान खोजेको कसरी जाने होला भनेर सोधिँदा हो नि होइन। भनेपछि सिल्ले आम्निदा त्यस्तो वर्ड हो। अब अर्को हेर्नुहोस् है, 뭘 드시겠어요? के खाइसिनुहुन्छ, के खाइसिनुहुन्छ, के चिन्यार गरी बक्सिनुहुन्छ भने भन्न त तर यहाँ त्यो भन्यो भने बुझिँदैन। अनि 괜찮으시겠어요? ठिकै होइसिनुहुन्छ नि। अनि अर्को 무엇을 찾으세요? के खोजिसिनु भएको हो, के खोजिसिनु भएको हो भनेर भनेको छ। ल अब त्यहाँनिर हेर्नुहोस् त, 어서 오세요 손님, 어서 오세요, welcome welcome कस्टमरज्यू, dot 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 हो। अब तल के भन्छ उसले? 휴대폰을 하나 사고 싶은데요, एउटा मोबाइल फोन किन्न चाहन्छु, एउटा मोबाइल फोन किन्न चाहन्छु। 최근에 나온 걸로 보여주세요. हालसालै आएको वाला देखाउनुहोस्, अर्थात् आइफोन 17 प्रो म्याक्स देखाउनुहोस् भन्यो यसले। हालसालै आएको त्यही त हो नि होइन, 17 प्रो म्याक्स देखाउनुहोस् भन्यो, सुन्तला कलरको, बजारमा चलेकै सुन्तला कलरको नि त अलि बढी होइन। ल अब यहाँनिर हेर्नुहोस्, के भनेको जवाफमा चाहिँ त्यो हुन्छ त? के भनेर प्रश्न सोध्यो भने त्यो जवाफ आउँछ त? 무엇을 찾으세요, के खोजिसिनु भएको हो भनिसकेपछि 휴대폰을 하나 사고 싶은데요, mobile phone एकवटा किन्न चाहन्छु। 최근에 나온 걸로 보여주세요, हालसालै आएको चाहिँ देखाउनुहोस् भनेको छ। बुझ्नुहुन्छ? मिल्ने एन्सर कुन चाहिँ रहेछ त? 4 입니다। ल हेर्नुहोस् है, 이 표지는 무슨 뜻입니까? यो 표지 चाहिँ, यो सङ्केत चिन्ह चाहिँ के अर्थ राख्दछ भनेको छ। के अर्थ राख्दछ? के भनेको छ हेर्नुहोस् है, 흡연 금지। 흡연 भनेको थाहा छ नि होइन? हु भनेको हुपबाट आएको हुप्सु, हुप्सुबाट आएको हुप होइन? हुप्सु आधा भने के? हुप्सु आधा भने के? सोच्नु, शोषण गर्नु भनेर पढायो होइन हामीले। अनि अरू के छ? यन भनेको यङ्गीबाट आएको, यङ्गी भनेको के? धुवाँ, स्मोक, स्मोक भनेको हो धुवाँ। अनि के भनेको त? धुम्रपान निषेध भनेको हो नि त। यो खुम्जी भनेको निषेध भयो नि त। धुवाँ तान्न निषेध भनेको के? धुवाँ तान्न निषेध भनेको अरूको धुवाँ तान्छ त? लाइटर बालेर लाइटरको धुवाँ तान्छ त मान्छेले? दाउरा बालेर दाउराको धुवाँ तान्छ त? तान्दैन नि त। के को तान्छ भनेपछि धुम्रपान भनेको चुरोट हो। त्यसको चाहिँ कथा छ फेरि। घोडा चढ्ने रहर यस्तो जाग्यो कि मलाई चाहिँ 4 कक्षा पढ्ने बेलामा गाउँमा गएको बेलामा, अनि मेरो फुपाजुको घोडा गाउँमा, त्यतिखेर बाइक साइक नहुने होइन, घोडा चढ्ने बेलामा चाहिँ चुरोट तान्ने के त्यो फुपाजुले चाहिँ होइन, टक्क चुरोट तानेर अनि घोडा चढेर नि मलाई क्या रहर लाग्यो कि त्यतिखेर चाहिँ, आम्मा होइन, घोडा चढेर चुरोट तान्ने हो भने उनी चाहिँ यहाँ जिल्लाका चाहिँ अधिवक्ता पनि थिए होइन, त्यो बेलाकै अधिवक्ता थिए, अनि ठुलो मान्छे वकिल साहब हो नि त त्यतिखेर होइन, घोडा चढेर चुरोट तान्यो भने वकिल बनिन्छ भन्ने भ्रम पैदा भयो क्या मलाई। भइसकेपछि 10 रुपियाँ पैसा लिएर गएर एउटा चुरोट किनेर आएँ। चुरोट किनेर चाहिँ दियो, चुरोट चाहिँ दियो त्यो पसलेले। त्योभन्दा अगाडि घरमा खबर गर्दैछ क्या त्यो मान्छेले, तेरो छोरोले चुरोट लिएर गएछ होइन, खासा के को लागि हो भने के। अब मैले त त्यो लिएर ट्याक्क फुपाजुको गएर फुपाजुको छोरो राजकुमार भन्थ्यो, उसलाई घोडाको लगाम सगम सबै लगाउन लाएर होइन, अनि चुरोट ट्याक्क घोडा चढेर चुरोट बाल्न मात्र लाएको थियो, घरबाट दाइले लौरो लिएर आउनुभयो त, यस्तो हान्नुभयो दाइले, यस्तो हान्नुभयो होइन। त्यहाँदेखिबाट यो घोडा चढेर चाहिँ चुरोट खाएर मान्छे ठुलो हुने रहेछ भन्ने भयो कि। यो धुम्रपानको एकचोटि त्यस्तो चाहिँ भ्रम थियो के होइन। हुन त पहिला पहिला मान्छे सबै मान्छेले चुरोट खाने नि त, त्यस्तो हुन्थ्यो। खैर मलाई पनि त्यस्तो भ्रम पैदा भएको थियो एकचोटि, त्यो 4 कक्षामा पढ्दा होला बच्चै बेलामा मलाई है। के रहेछ हेर्नुहोस्, 여기에서 사진을 찍지 마십시오, यो यहाँ धुम्रपान निषेध छ भन्नुको मतलब चाहिँ यहाँ फोटो नखिच भने अरे हो त, त्यो त होइन। अर्को 여기에 쓰레기를 버리지 마세요, यहाँ चाहिँ फोहोरहरू नफाल्नुहोस् भनेर त्यो भने हो त, त्यो पनि त होइन। 여기에서 담배를 피우지 마세요, यहाँ चुरोट नपिउनुहोस् भनेर हो। अनि 여기에서 휴대전화를 쓰지 마십시오, यहाँ चाहिँ मोबाइल फोनको प्रयोग नगर भनेर हो त, त्यो पनि होइन। भनेपछि मिल्ने एन्सर चाहिँ कति रहेछ त? 3 नम्बरको रहेछ। अब हामी 12 नम्बरमा छौँ। के रहेछ हेर्नुहोस् त 12 नम्बरको। 다음을 읽고 맞는 것을 고르십시오। यो दिएको पढ र मिल्ने कुरा छान भनेको छ। के रहेछ हेर्नुहोस् है, 가을 음악회 भनेको छ, शरद ऋतुको साङ्गीतिक कार्यक्रम भनेको छ, अर्थात् साङ्गीतिक प्रतियोगिता भनेको छ हो। के छ हेर्नुहोस् त। अनि 일시 मिति चाहिँ समय चाहिँ कहिले हो रे त? 10 महिनाको 21 गतेको खुम्योइल भनेको शुक्रबार र 22 गते थोयोइल रहेछ। अनि छन्यक 7시 반부터 9시 반까지 रहेछ, 2 दिन चल्ने रहेछ हैन। स्थान चाहिँ ओलम्पिक 공원 रहेछ, ओलम्पिक पार्क रहेछ। र 많이 오셔서 좋은 시간 보내세요। धेरैजना आउनुहोस् र राम्रो समय बिताउनुहोस् भनेर भनेको छ। बुझ्नुहुन्छ नि है। अब माथि हेर्नुहोस् त, 음악회는 평상일에 합니다 रे। 평상일 भने के? 평상일 भने के? 평일 भनेको के? 평상일 भनेको 평일 भनेको 평일, 평상일 भनेको के रहेछ त? 평일 हो। 평일 भनेको चाहिँ के फेरि? वर्किङ डेज भनेको हो नि त। हो, वर्किङ डेज भनेको कहिले हो त्यो वर्किङ डेज भनेको? 월요일부터 금요일까지 हो नि त। भनेपछि अब यहाँ हेर्नुहोस्, यहाँ चाहिँ 금요일 त 평상일 पर्यो, तर थोयोइल चाहिँ 평상일 हो त? होइन नि त, त्यो त छुमालमा पर्यो नि त। भनेपछि साङ्गीतिक कार्यक्रम चाहिँ 평상일मा गरिन्छ अरे हो त? भएन। अब अर्को हेर्नुहोस्, 음악회는 토요일 오전에 합니다। अनि यो साङ्गीतिक कार्यक्रम चाहिँ शनिबारको ओजनमा बिहानमा गरिन्छ अरे, गरिन्छ त? त्यो पनि त गरिँदैन। अर्को हेर्नुहोस्, 음악회는 3시간 동안 합니다। 음악회 चाहिँ 3 घन्टासम्म गरिन्छ अरे हो। 7:30बाट 9:30 भने 3 घन्टा हो त? 2 घन्टा हो, त्यो पनि त भएन। अब के रहेछ त? 음악회는 올림픽 공원에서 합니다। अनि उमाकोई साङ्गीतिक कार्यक्रम चाहिँ नि कहाँ गरिन्छ अरे त? ओलम्पिक पार्कमा गरिन्छ अरे। गरिन्छ? गरिन्छ भनेपछि मिल्ने एन्सर चाहिँ के रहेछ त? 4 नम्बरको रहेछ। यस्तो खालको चाहिँ कसैलाई पनि दुईटा चाहिँ आएको छ यो फेरि, कसैलाई त यो फेरि थुत्कीमा पनि आइरहेछ, याद गर्ने, थुत्कीमा पनि आइरहेछ, थुत्कीमा 35-36 तिर आइरहेछ यस्तो, या 26-27 मा पनि आइरहेछ, त्यो भएर याद गर्ने है, यो चाहिँ थुत्कीमा पनि आउँछ। यसै गरी आउने थाउमुल इल्को मान्नु गसो खोरुसिप्सियो नभनेर के आउने त? थाउमुल इल्को थुनुन गसे मान्नुन गसी छाजुसेयो भनेर आउने, सुनेको कुरासँग मिल्ने कुरा छान भनिदिने है, अनि बजाउने कुन चाहिँ मिल्छ त्यसमा लाउनु पर्ने स्थिति हुन्छ, त्यसलाई पनि याद गर्नुहोस्। अब 13 नम्बरमा हेर्नुहोस् त, यो त सजिलो छ। 병원 옆에 무엇이 있습니까? 병원को छेउतिर के छ अरे? अब हेर्नुहोस्, 병원 हेर्नु पर्यो। 병원 भन्ने बित्तिकै 병원को छेउतिर के छ? उचेगुक छ, त्योभन्दा बाहेक छ त? छैन। यो चाहिँ यहाँनिर यो फान्देमा भयो, यागुक फान्देमा भयो। अब अर्थात् यसको के भन्नु पर्यो? यसलाई चाहिँ यागुकलाई के भन्नु पर्यो? माजुन फ्यान भन्नु पर्यो। अब फेरि कफी सप भन्यो भनेदेखि खन्न फ्यानमा छ, खन्न फ्यानमा, खन्न फ्यान भन्न पाइँदैन यो चाहिँ फेरि, यसलाई चाहिँ माजुन फ्यान चाहिँ भन्न पाइँदैन। माजुन फ्यान भनेको डाइरेक्ट फेस टु फेसमा भएको माजुन, अनि खन्न फ्यान भनेको पारिपट्टि गइसकेपछि भएको, बाटो पारी चाहिँ जान पर्यो, तर त्यो चाहिँ के हुनु पर्यो? सिधा नभएर ओल्लो पल्लोमा भए पनि भयो माजुन फ्यान हुन चाहिँ, के अरे खन्न फ्यान हुन चाहिँ, बुझ्नुहुन्छ? त्यो कुरालाई याद गर्नु पर्यो। यति भन्ने बित्तिकै अब त सकिएन यसमा। यसको के रहेछ? यसको छेउतिर उछेगुक रहेछ, कतिमा छ? 4 नम्बरमा छ, सकिहाल्यो। 14 नम्बरलाई हेर्नुहोस् के रहेछ। 다음 중 दिएको मध्ये 밑줄 친 부분이 맞는 것을 무엇입니까? दिएको मध्ये अन्डरलाइन गरेको पार्टसँग मिल्ने कुरा चाहिँ के हो छान भनेको छ। अब यहाँनिर र्यगो उर्यगो र र उर लागेका व्याकरणहरू छन् हो। हामीले यसमा दुईवटा, प्रत्येकका दुई दुईवटा कुरा गरेका छौँ। एउटा कुरा र उर लाग्ने हो भने त्यो वाक्यको इन्डिङ केमा हुनुपर्छ? इदोङ थोङ्सामा हुनुपर्छ, तर इदोङ थोङ्सासँग चाहिँ र उर लगाउन पाइँदैन भनेका छौँ हो। त्यति भएपछि र उर सकिएन, अरू केही चाहिएन नि। दोस्रो र्यगो उर्यगोमा हामीले त्यसमा पनि दुईवटा कुरा भनेका छौँ। एउटा र्यगो उर्यगोमा पहिलो वाक्य र दोस्रो वाक्यमा कर्ता के हुनुपर्छ? समान हुनुपर्छ, समान हुनुपर्छ, एउटै हुनुपर्छ हो। पहिलो वाक्य र दोस्रो वाक्य के हुनुपर्छ त? कर्ता समान हुनुपर्छ भनेर भनेको छौँ। लगभग यति भए नै पुग्छ त्यसको लागि त, अरू त्यहाँभन्दा बढी पढ्नु नै पर्दैन हो, त्यति भनेपछि पुगिहाल्छ। अब हेर्नुहोस् के रहेछ त। 서울에 가러 서울मा जान 사장님께 전화 드렸어요। 서울मा जान साउजीलाई फोन गरे हो, मिल्यो? किन मिलेन? खार, खादा भनेको इदोङ थोङ्सा होइन त, इदोङ थोङ्सामा र उर लाउनु पाइन्छ त? पाइँदैन भनेपछि यो त बिग्रियो। यहाँनिर यहाँ खारेको भनेको है मिल्थ्यो नि फेरि है। अब हेर्नुहोस् अर्को, 여친을 만나려고 누나가 연락해 줬어요. गर्लफ्रेन्डलाई भेट्ने विचारले दिदीले सम्पर्क गरिदियो, यो त झन् मिल्दै मिलेन। अगाडि गर्लफ्रेन्डलाई भेट्ने म सम्पर्क गरिदिनु दिदी मिल्छ त? मिल्दैन। अर्को फेरि 책을 빌리려고 도서관에 갔어요. किताब लिने विचारले 도서관मा गए रे, गए, यो त मिल्यो। अर्को 시험을 보러 परीक्षा दिन 시험장에 기다리고 있어요. मिल्छ? किन मिल्दैन? 기다리다 छ नि त यहाँ। 기다리다 भनेको 형용동사 होइन, सरी 형용 होइन, यो 동작 동사 होइन त। 동작 동사 भने के? एक्सन भर्ब। एक्सन भर्बमा इन्डिङ हुन्छ त? हुँदैन नि त। भनिसकेपछि यो मिलेन, त्यसैले मिल्ने चाहिँ कुन चाहिँ हुन्छ त? 3 नम्बर हुन्छ। सजिलै छ। अब यो तल हेर्नुहोस्, 이 글의 내용과 다른 것을 보았습니까? यो हरफको विषयसँग फरक कुरा चाहिँ के हो भनेर भनेको छ, नमिल्ने कुरा के हो भनेर भनेको छ। हेर्नुहोस् त के रहेछ। 찬금이, 찬금 भनेको बाँकी रकम के गरिन्छ रे त? 이사하는 날 줍니다. बसाइँ सर्ने दिन दिन्छ रे। हो कि होइन? माथि हेर्नुपर्छ अहिले। अब अर्को छ 계약금은 सम्झौता रकम चाहिँ 보증금에, 보증금को अर्थात् चाहिँ डिपोजिट रकमको 10%를 주었습니다. यो 계약금 चाहिँ सम्झौता रकम मध्येको चाहिँ 보증금को 10% दियो भन्छ। अर्को 이 사람은 내일 이사하려고 합니다. यो मान्छे भोलि बसाइँ सर्ने विचार गरेको छ। 이 사람은 기숙사로 이사하겠습니다. यो मान्छे कहाँ सर्नेछ त? होस्टेलमा बसाइँ सर्नेछ। अब माथि हेर्नुहोस्, 며칠 전 केही दिन अगाडि 마음에 드는 집을 찾았습니다. आफूलाई मन परेको के खोजे? घर भेटाए हो। 그날 त्यही दिन 집주인을 만나 त्यही दिन घरको मालिकलाई भेटेर 계약을 했습니다. सम्झौता पनि गरे। 계약금으로는 सम्झौता रकमको रूपमा चाहिँ 보증금의 ग्यारेन्टी रकमको, ग्यारेन्टी रकम डिपोजिट रकम हुन्छ नि हामीले राख्ने, 보증금의 10%를 주인에게 주었습니다. 10% चाहिँ त्यो घरको मालिकलाई दिएँ। 내일 이사할 때 भोलि बसाइँ सर्ने बेलामा 찬금 बाँकी रकम 90%를 주어야 합니다. के गर्नुपर्छ त? बाँकी 90% रकम दिनुपर्छ र 내일 이사합니다. भोलि चाहिँ के गर्छु? बसाइँ सर्छु। अब हामीलाई नमिल्ने चाहियो। नमिल्ने चाहियो भनिसकेपछि अब यो नमिल्ने चाहिँ कुन चाहिँ रहेछ त? एकको 찬금을 이사하는 날에 줍니다. त्यही होइन? बाँकी 90% 찬금 चाहिँ इसा गरेर दिन दिने भने नि त, यो त मिल्यो। अब 계약금은 सम्झौता रकम चाहिँ 보증금को ग्यारेन्टी रकम 10% दियो, दियो, त्यो पनि त दियो। अनि अर्को 이 사람은 내일 이사하려고 합니다. भोलि बसाइँ सर्ने विचार गरेको छ, त्यो पनि त छ। 이 사람은 기숙사로 이사하겠습니다. होस्टेलमा जान्छ अरे हो त। आफूलाई मन परेको घर खोजे भने नि त उसले, घर भनेको होस्टेल हो त? होइन नि त। भनेपछि नमिल्ने कुन चाहिँ रहेछ? यो रहेछ। हामीलाई चाहिएको के हो? त्यही नमिल्ने एन्सर हो। त्यो भएपछि एन्सर कुन हुने भयो त? 4 नम्बरको हुने भयो। बुझ्नुहुन्छ? ल, यस पछाडि के रहेछ हेर्नुहोस् त। 다음을 보고 맞는 문장을 고르십시오. हो, दिएको हेर्नुहोस् र मिल्ने वाक्य छान्नुहोस् भनेको छ। यो टाइपको ग्राफ पनि अस्ति म्यानुफ्याक्चरमा धेरै पटक यस्तो टाइपको ग्राफहरू नै आएको छ। अझ यसमा डबल बारवाला पनि आएको छ, त्यो पनि तिमीहरूलाई म गराउँछु। के गर्ने? यस्तो हुने, अब कोही यहाँतिरबाट यस्तो भएर यस्तो आउने, यहाँतिर आइपुग्ने, फेरि यहीँबाट यहीँनिर जाने, अनि यस्तो हुने, क्रस हुने, दुईवटा वालाको त्यस देखाउने बार पनि पढाएको छ नि यो, होइन? यो 8 कक्षामा पढाएको छ तिमीहरूले, त्यो टाइपको बार। अब इकोनोमिक पढ्नेहरूले त ब्याचलर्समा पनि पढ्नुपर्छ, यो मास्टर्समा पनि हुन्छ यस्तो ग्राफहरू है। इकोनोमिक पढाएको छ भने अरू पढायो, इङ्ग्लिस पढेर त यो ग्राफ कहाँ देखिन्छ त? नेपाली इङ्ग्लिस पढ्नेहरूले यो देख्दैन है। ल हेर के रहेछ, यसबाट हेर्नु पर्यो। अब यहाँ के छ? 연도별 꾸준히 줄어들고 있습니다. 연도 भने के? वार्षिक, वार्षिक रूपमा लगातार घटिरहेको छ रे। घटेको छ त? छैन नि। कहिले घट्ने कहिले बढ्ने भए त। यहाँ चाहिँ कतिमा 2010मा माथि थियो, 2011मा आइपुग्दा घट्यो, 12मा फेरि बढ्यो, 13मा चाहिँ 11को भन्दा बढी भयो, तर घट्न चाहिँ घट्यो होइन। 14मा आएपछि 13मा पनि घटेकै लाइनमा आइपुगिहाल्यो होइन। यसरी यो चाहिँ अप एन्ड डाउनमा छ यसको चाहिँ हो, बढ्ने र घट्ने लाइनमा छ भनेपछि, तर यो लगातार घटिरहेको छ भनेर पाइयो त?
पाइएन। भनेपछि यो के भयो त? बिग्रियो। अब अर्को छ, 2016년에 2016 सालमा, 2016년에 2016 सालमा 제일 많았습니다. सबैभन्दा धेरै भएको थियो अरे। 2016मा सबभन्दा धेरै भएको थियो, थियो नि त, सबभन्दा धेरै 2016मा भयो नि त। अब अर्को हेर्नुहोस्, 2011년은 2011 सालमा चाहिँ 가장 적게 보입니다. यो 오입니다 चाहिँ 보입니다. 가장 적게 보입니다. 2011मा चाहिँ नि सबैभन्दा 11 भनेको 10 11 है, 2011मा चाहिँ सबैभन्दा कम देखिन्छ अरे, सबभन्दा कम देखिन्छ, त्यो पनि देखिन्छ। ल अर्को नि हेरौँ, 2020 년을 보면 2020 साललाई हेऱ्यो भने 제일 많게 보인다. 20मा त सबभन्दा धेरै त देखिन्न। भनेपछि यहाँ दुईवटा 안 보입니다 गर्ने, यसलाई दुईवटा मिल्ने भएछ है, दुईवटा मिल्ने भएछ, एउटा मिल्ने बनाउने है। त्यो मिस्टेक हो, टाइपिङ मिस्टेक हो। के छ? 2016년 2016 सालमा 제일 많았습니다. सबभन्दा बढी थियो, त्यो बढी थियो किनकि त्यसलाई कटाउनु कुनैले कटेकै छैन। यो कतिमा भन्दा 12मा त्यसको नजिक नजिक पुगेको थियो, तर 16मा सबभन्दा बढी छ नि त। भनिसकेपछि त्यसले गर्दाखेरि यहाँ हामीले के गर्नु पर्यो त? यसलाई एउटालाई चाहिँ आन गर्नु पर्यो, नमिल्ने गराउनु पर्यो है। अब यसमा यहाँ कुन एन्सर मिल्यो भन्दा नि बुझ्नु पर्यो, यहाँ दुईटा एन्सर मिल्ने छ यसमा भनेर बुझ्नु पर्यो होइन। तर बोर्ड इक्जाममा यसरी दुईटा मिल्ने आउँछ त? आउँदैन, त्यहाँ एउटा मिल्ने आउँछ। दुईटा मिल्ने छ भनेर थाहा पाउनु पनि जान्नु हो नि त। दुईटा नत्र भनेदेखि कुन चाहिँ एन्सर कुन चाहिँ एन्सर भनेर बस्नुभन्दा दुईटा मिल्ने रहेछ भनेर थाहा पाउनु पनि के हो, तिमीहरूले जान्नु हो। यसमा चाहिँ दुईटा मिल्ने रहेछ भनेर बुझ्ने है। ल, तर बोर्ड इक्जाममा यसरी दुईटा मिल्ने आउँदैन, ढोक्क आउने। अब हेरौँ 17 नम्बरमा यो इगसुनलाई खोज्नु पर्यो। अब इगसुन भनेको छ नि त, हामीले खोज्न चाहेको कुन चाहिँ चिज हो त त्यो भनेर खोज्नु पर्यो के। पछाडिको भनेको कुरा त पछाडि तुई छिप्के त तुई छिप्के भनेको छ नि त हो। यसलाई बुअसे थियान खुरिन्जी भन्ने भए चाहिँ सबभन्दा धेरै के को बारेमा व्याख्या गरेको छ त्यो छान्ने। यो फरक नै त्यही हो कि आलमाजुन औई र मुहसे थियानको फरकै त्यही हो। मुहसे थियान भयो नि सबभन्दा धेरै व्याख्या जेको बारेमा गरेको छ त्यो गर्ने। खासै यो हरफले भन्न खोजेको के, इगसुन भनेको यो चाहिँ भन्न खोजेको हो नि त। यो चाहिँ के हो भन्न खोजेको हो? यो चाहिँ उम्सिगे ह्यङथेरुल खानेकुराको अवस्थालाई फाक्नुन थोगु इम्निदा के हो? अवस्थालाई बदलिदिने के हो त? औजार हो। भनेको मतलब जस्तै तिमीहरूले फानाना खाने हो भने फानाना नखाइकन फानाना र उयुलाई राखेर चाहिँ मिक्स गरिदिने भने हो कि, या कुनै ठुला ठुला चिजवस्तुलाई त्यसलाई चाहिँ खाल्दा गरेर त्यसलाई चाहिँ धुलाएर खाने अवस्थामा परिवर्तन गरिदिने भने हो कि, त्यस्तो गरिदिने खालको भने हो कि। यसले चाहिँ खानेकुराको उम्सिकको केलाई त अवस्थालाई बदलिदिने औजार हो। तुइचिप्के हेर्नु न, अनि त्यसमा चाहिँ थुइचिप्के भनेको चाहिँ खानेकुराको अवस्था लोकेसनलाई, स्थानलाई, स्थान उइची भनेको के त स्थानलाई चाहिँ फाक्नुन परिवर्तन गरिदिने थोगुरानुन उही चमेछ छोरी ख्वाजङेछ भन्ने चाहिँ पक्षबाट खाना बनाउने प्रक्रियामा यखारी ह्वाक्सिरी भूमिका चाहिँ पूर्ण रूपमा के गर्छ त्यसले खुबुन थोएमिदा विभाजन गरिएको छ, छुट्याइएको छ। भनेपछि इगसुन भनेको चाहिँ के त? इगसुन भनेको चाहिँ खाङफान कोरेसोले चाहिँ वस्तुको खाना बनाउने प्रक्रियामा त्यसको चाहिँ केलाई त त्यसको चाहिँ यङथेलाई अवस्थालाई नै बदलिदिने होइन, अवस्थालाई बनाउने होइन। ठुलो डल्लो थियो त्यसलाई चाहिँ धुलो बनाइदियो। खाङफानको मतलब के? कोरेसो, त्यसले धुलो बनाउने भने नि त। भने त्यसले अवस्था बदलिदिने भयो त्यसले चाहिँ। अनि यसले चाहिँ के गरिदियो? अवस्था चाहिँ बदल्दैन यसले चाहिँ लोकेसन मात्रै बदल्छ। जस्तै यहाँ भएको यसरी पल्टाएर यता अलि वटा सार्ने यता सार्ने गर्छ नि त, त्यसले लोकेसनलाई मात्रै सारिदिन्छ त्यसले चाहिँ। त्यो भन्न खोजेको हो कि यो चाहिँ है। त्यो भएपछि इगसुन चाहिँ के रहेछ त? खाङफान रहेछ, खाङफान। ल, अरू कुनैले अवस्था बदल्छ त? यो खुक्चा डाडुले खानेकुराको अवस्था बदल्छ, त्यसले त निकाल्छ पस्किन्छ होइन। अनि यो छुगकले चाहिँ खानेकुराको अवस्था बदल्छ त, यसले नि पस्किने काम गर्छ नि। भनेपछि अवस्था बदल्ने भन्ने बित्तिकै केले त? डल्लो चिज छ भने धुलो बनाइदिन्छ होइन, या टुक्रा टुक्रा बनाउने काम केले गर्छ? खाङफानले गर्छ नि त। त्यो भनेपछि अवस्था बदल्ने, अवस्था यङथे रुल फाकुँदा भनेर आयो भने जहिले पनि के भन्ने भन्नु पर्यो त? खाङफान भन्नु पर्यो। उइची रुल फाकुँदा भन्यो भने चाहिँ के भन्नु पर्यो फेरि? थुई छिप्के भनेर भन्नु पर्यो भन्न खोजेको हो यसले। कुरा बुझिन्छ? ल, बुझिँदैन भने भन है। आजको प्रश्न तिमीहरूलाई अलि तिर्मिराउने खालको छ, तर सजिलो भएर तिर्मिराउने खालको छ होइन। ल, अब अर्को हेरौँ। 이 의료 봉사에 대한 설명으로 맞지 않은 것을 고르십시오. हो। अब यो 의료 봉사मा चाहिँ को बारेमा व्याख्यामा नमिल्ने कुरा छान भनेको छ। यहाँ आएर के रहेछ त? 평택시 보건소에서는, 평택को एउटा स्वास्थ्य संस्थामा चाहिँ, 평택 भनेको ठाउँको नाम हो। 평택को फेरि फेन्टेक भनेको के हो के भनेर मिनिङ खोज्यो भने आउँदैन थियो। 평택시 भनेको त 평택 नगरपालिकाको 보건소에서는, 보건소 भनेको स्वास्थ्य संस्थाबाट चाहिँ 여러 가지 विभिन्न खालका धेरै प्रकारका 문제로 समस्याले 병원에 쉽게 가지 못하는, अस्पतालमा सजिलैसँग जान नसक्ने हो, विभिन्न समस्याले गर्दा अस्पतालमा सजिलैसँग जान नसक्ने 외국인 근로자들을 विदेशी कामदारहरूको लागि 위해 को लागि 휴일에, 휴일에 भनेको बिदाको बेलामा 의료 봉사 활동을 उपचार सेवाको क्रियाकलापलाई 하고 있습니다, गरिरहेको छ है। 지금까지 अहिलेसम्म 250명의 외국인 노동자가 अहिलेसम्म 250 जना विदेशी 노동자 कामदारले 여기서 यहाँबाट 내과 भनेको भित्री रोग, अनि 외과 भनेको बाहिरी रोग, 안과 भनेको आँखाको रोग, 치과 भनेको दाँतको रोग, 등의 आदिको 치료를 उपचारलाई चाहिँ 진료를 उपचार तथा परामर्शलाई 받았습니다, पाएका छन्। 치료에 필요한 अनि उपचारमा आवश्यकता पर्ने 약은 औषधि चाहिँ 무료로 주고 있습니다, निशुल्क रूपमा दिइरहेको छ। 의료 봉사는 매월, 의료 봉사 चाहिँ अर्थात् उपचारको सेवा चाहिँ हरेक महिनाको 첫째 주 일요일, पहिलो हप्ताको छच्चे मात्रै गरे भए नि हुन्थ्यो, यो छु नभए नि हुन्थ्यो। पहिलो आइतबार के रहेछ त? 오후 3시부터 दिनको 3 बजेदेखि 6시까지 6 बजेसम्म 합니다 गरिन्छ भनेको छ। बुझिन्छ? सजिलो छ नि चिज त। अब नमिल्ने कुरा छान्नु पर्यो, कुन चाहिँ कुरा मिल्दैन रे त? 진료와 약은 무료입니다 निशुल्क छ अरे, छ? 무료 भने नि त। अब अर्को हेर्नुहोस् है, 한 달에 한 번 있습니다, एक महिनामा एक पटक छ अरे, हो? हो नि त। अनि अर्को 보건소에서 하고, 보건소에서 보건소मा गरे हो त? होइन नि त। अनि अर्को के छ त? 내과와 외과 진료만 합니다 भनेपछि 보건소मा गर्ने भने कहाँ भन्छ त? 봉사 활동하고 외국인 근로자를 위해 휴일에 의료 봉사를 भनेपछि यो 보건소मै गराएर छन् यिनीहरूले। भनेपछि 내과와 외과 मात्रै 진료, 내과 र 외과को मात्रै उपचार तथा परामर्श गरिन्छ अरे, हो त? होइन, 치과 पनि गरिन्छ अनि अरू पनि गरिन्छ भनेको छ नि, होइन? 다양한 भनेको छ। भनेपछि मिल्ने नमिल्ने एन्सर चाहिँ कुन चाहिँ रहेछ? 4 नम्बरको रहेछ। यो कुरालाई बुझ्ने। र अब हामी 19 नम्बरमा पुगिसक्यौँ। के रहेछ 19 नम्बरको र 20 नम्बरको हेर्ने। 19 नम्बरको र 20 नम्बरको अब तिमीहरूलाई आयो भने भन्दैन होला त, भन्छौ त? ल यहाँ हेरौँ। 업무 변경 भनेको के हो? कार्य परिवर्तन, काम परिवर्तन है। 업무 변경 भन्नु र फेरि यो चाहिँ 작업장 변경 भन्ने फरक कुरा हो नि है। 업무 भनेको चाहिँ त्यही कार्यस्थलभित्रकै काम परिवर्तन पनि गर्न सकिन्छ त्यसमा चाहिँ, होइन? अनि 작업장 भने चाहिँ कार्यस्थलै परिवर्तन भन्ने बुझ्नुपर्छ है यो चाहिँ। अब हेर्नुहोस् त, 근로계약 भनेको श्रम सम्झौता, 업무 시간 भनेको कामको समय, अनि 근로조건 भनेको श्रमको शर्त। के रहेछ हेर्नुहोस् त। 무엇에 대한 글입니까 भनेको छ। 요즘 आजभोलि 우리 회사는 हाम्रो कम्पनी चाहिँ 별로 일이 없습니다। खासै काम छैन। हाम्रो कम्पनीमा आजभोलि के छैन? खासै काम छैन। 그래서 직원들이 그만두려고 합니다। त्यसैले कामदारहरूले 그만두려고 काम छोड्ने विचार गरेका छन्। हो, 그만두다 भनेको छोड्नु भनेको काम छोड्नु हुन्छ है। 그만두다 भनेको चाहिँ 그만두려고 합니다। काम छोड्ने विचार गरेका छन्। 저도 म पनि 다른 회사에 옮기려고 하는데 म पनि अरू नै कम्पनीमा सर्न चाहन्छु। 알아보고 있습니다। चाहेर के गरिरहेको छु त? बुझिराखेको छु। 빨리 좋은 일이 찾으시면 좋겠습니다। छिटै के रहेछ त? राम्रो काम पायो भने राम्रो हुने थियो भन्छ। यसलाई चाहिँ के भन्छ? 업무상 변경 भएको भए अझ राम्रो हुन्थ्यो। यसलाई चाहिँ भन्न त यसले 업무 변경को भन्यो हो, 업무상 변경 हुन्छ है यसको चाहिँ। 업무상 भयो भने अझ बेस्ट हुन्छ यसलाई। कुरा बुझिन्छ?
छागबजाङ वा अम्मुसाङ फ्यङज्याङ भएको भए बेस्ट हुन्छ। ल, एन्सर चाहिँ एक नै हो, फेरि अरू कुनै मिल्दैन। अब हामी माझिमागमा छौँ। सरी, ओहो, फुलगोगी भनेको के? पोलेको मासु भन्ने कहाँ बाहुनको छोरालाई गोरुको मासु भने त्यो सम्झ्यो भने त मैले खानै मिल्दैन नि। पोलेको मासु भनेर खाने हो। ऊ मानन्धरले खान मिलेन गोरुको मासु भन्यो भने मिल्छ तिमीले? अनि पोलेको मासु भनेर खानु पर्यो नि त, मिलाएर खानु पर्यो, बुझेर खानु पर्यो नि। पोकुमबाब भनेको, पोकुमबाब के राइस? पोक्ता भने के? फ्राई गर्नु भनेर भुट्नु भने होइन, भुटेको भात वा फ्राई गरेको भात। बिबिमबाब भनेको मिक्स गरेको भात। अनि खोङनामुल भनेको भटमासको गेडाहरूलाई उबारेको नामुल है, वनस्पति। हिनपाप उये, हिनपाप सेतो भातमाथि, सेतो भातमाथि खोगिरुल पोकास नोक्को के गर्ने? मासुलाई भुटेर राख्ने। खोङनामुल थोराजी फस दुङ। खोङनामुल भनेको अघि त्यही खोङनामुल अघि मैले भने भइहाल्यो। थोराजी भनेको एक प्रकारको त्यो महँगो टाइपको च्याउ हुन्छ त्यहाँको। अनि फसद भनेको अर्को च्याउ दुङ आदि 여러 가지 विभिन्न प्रकारको नामुलदो एपुगे नोक्को। अनि केलाई पनि त नामुलहरूलाई जडीबुटीहरूलाई पनि सुन्दर गरी राख्ने र इगसुल बोदु सक र यसलाई सबैलाई घोलेर फिबिय मिसाएर मङ्नुन्दे खाने भएकोले 한국 사람들은 कोरियन मान्छेहरूले 보통 प्राय 여기에 고추장을 넣어서 맵게 먹습니다। यसमा चाहिँ कोचुजाङ राखेर पिरो गरी खान्छन् भनेको छ। यो के हो त? यो भनेको फिबिम्बाप हुने भयो। सबैलाई मिसाएर सकस खाने भन्ने बित्तिकै फिबिम्बाप भयो है। कुरा बुझिन्छ? ल, एन्सर चाहिँ यहीँसम्म भयो। त्यसो गर्ने साथी खोज अभियान चलाउने। खोइ त कहाँ गयो? तिमीहरू मात्रै पास हुने, आफ्नो आफ्नो साथी खोज्ने नि। छोडिसके, रन्जुको साथी नै आउनु छोड्यो बिचरा। रन्जु अहिले यहाँ पीडामा छ, के गरौँ के गरौँ साथी छैन भन्ने छ।